नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न विषयहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी स्वास्थ्यसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। अहिले चर्चा बहसको विषय बनेको छ डेङ्गु रोग। लामखुट्टेको टोकाइबाट सर्ने यो रोगको विषयमा अहिले धेरै नै मानिसहरू आक्रामक जस्तै बन्नुभएको छ, चर्चाको विषय बनेको छ, बहसको विषय बनेको छ। यो विषय त्यति चर्चा र बहस हुनु स्वाभाविक पनि हो। धेरै मानिसहरूमा यो रोग सङ्क्रमण भएको चर्चा पनि भएको छ। यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ सरुवा रोग विशेषज्ञ डाक्टर अनुप बास्तोला। यहाँलाई स्वागत छ।
नमस्कार।
अहिले निकै चर्चा र बहसको विषय बनेको छ डेङ्गु। सहरदेखि गाउँसम्म एउटा बहसको विषय बन्दै गरेको छ। मानिसहरूमा त्रास पनि भइरहेको छ। अब दिउँसो हिँड्ने नहुने हो कि, लामखुट्टेले कतै टोक्यो हो कि, डेङ्गु भइहाल्ने हो कि भन्ने एउटा बहसको विषय बनेको छ। के हो यो, अलिकति प्रश्न पारिदिनुहोस् न।
यो डेङ्गु ज्वरो भनेको चाहिँ एक किसिमको भाइरल ज्वरो हो। यसलाई चाहिँ लामखुट्टेको टोकाइबाट यो सर्दछ। यहाँ के छ भन्दाखेरि हामीले डेङ्गुका बारेमा धेरै भ्रमहरू सुनेका छौँ होइन, मानिसहरू आक्रान्त भएका छन्। यसलाई हामीले सहज रूपमा बुझ्दाखेरि लामखुट्टेले सार्ने एक किसिमको भाइरल ज्वरोको रूपमा हामीले यसलाई बुझ्नुपर्छ। यहाँनिर अर्को कुरा के छ भन्दाखेरि जम्मैजना डेङ्गे यो लागेको भनौँ न, डेङ्गे भएको लामखुट्टेले टोक्दैमा जम्मैजनालाई डेङ्गे रोगका लक्षण देखिन्छ भन्ने होइन। 10,000 जना मान्छेलाई डेङ्गी सर्यो लामखुट्टेको टोकाइबाट भने 1,000 जति मान्छेहरूले लक्षण देखाउँछन्। ती 1,000 जना मानिसमा पनि जम्मा 500 जति मानिसहरूले चाहिँ यो हामीले फ्लू भन्छौँ नि, भाइरल फ्लू, त्यस्ता किसिमका लक्षण देखिन्छन्। बाँकी रहेका 500 जना, 10,000मा रहेका 500 जनामा तिनीहरूमा डेङ्गे फिभरका लक्षणहरू देखिन्छन्। डेङ्गु ज्वरो जुन भन्छ,
10,000 मानिसलाई टोक्यो भने करिब करिब 500 जनालाई मात्र देखिने सम्भावना रह्यो।
सङ्क्रमित भएका व्यक्तिहरूमध्ये एसिम्टोमेटिक लक्षणै नभएकाहरू 9,000 हुन्छन्, 1,000 जना जतिले लक्षण देखाउँछन्, 500 जनालाई फ्लू लाइक सिम्टम हुन्छ। अर्का रहेका 500 जना जति व्यक्तिहरू जुन छन् ती व्यक्तिहरूलाई डेङ्गी ज्वरो देखिन्छ। अब डेङ्गी ज्वरो सामान्य किसिमको एक भाइरल ज्वरो, तर यसले अलिकति बिरामीलाई ज्वरो आउने, टाउको दुख्ने, आँखाका गिडीहरू दुख्ने, मांसपेशीहरू दुख्ने होइन, अलिकति शिथिलता चाहिँ ल्याउँछ होइन, मान्छेलाई अलि आफ्नो दैनिक कार्यमा जान ओर्न त्यो असम्भव बनाउँछ। करकरी जोर्नीहरू दुख्छ, कहिलेकाहीँ छालामा दानाहरू आउने हुन्छ। त्यो चाहिँ सामान्य किसिमको भाइरल ज्वरो जुन चाहिँ सन्चो भएर जान्छ।
जस्तै अहिले काठमाडौँमा हेर्ने भने सञ्चार माध्यमहरूका हरेक पानामा हेर्ने भने काठमाडौँ उपत्यकाभित्र डेङ्गुको महामारी जस्तै गरी त्रासदीपूर्ण ढङ्गले आइरहेका छन् सञ्चार माध्यममा समाचारहरू, होइन? यो काठमाडौँ महानगरपालिकाले अवेरनेसका लागि कार्यक्रम पनि गरेको छ। यो अहिले जुन त्रास जस्तो देखिएको छ काठमाडौँ सहरमा, के हामी त्यस्तै त्रासमा छौँ या के हो? आम नागरिकलाई त यही महसुस भइरहेको छ।
अब यो पहिलो कुरा त रोगको हिसाबले अघि मैले कुरा गरेँ, धेरै कम व्यक्तिहरू लक्षण देखिन्छ। लक्षण देखेका धेरै कम व्यक्तिहरूमा अब यसको कारणले हुने जटिलताहरू जसलाई हामीले हेमोरेजिक फिभर भन्छौँ, रक्तस्राव हुने अथवा तपाईँको बीपी कम भएर जाने, सकमा जाने, त्यस्ता लक्षणहरू धेरै कम मान्छे, धेरै न्यून मान्छेमा मात्र हुन्छ होइन। दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि अघिल्लो वर्ष बाफलमा ठ्याक्क जाडो याम हुन्छ नि, दसैँ ताका डेङ्गीका बिरामीहरू पत्ता लागेको थियो। अब यो चाहिँ लामखुट्टेले दिउँसो टोक्छ होइन, यो जुनले यो रोग सार्छ त्यसले दिउँसो टोक्ने गर्दछ। अनि यसले कुनै पनि सङ्क्रमित व्यक्ति भनौँ न, जस्तै डेङ्गी भएका कोही मान्छेहरू यो बाहिरबाट आउनुभयो, उहाँलाई टोक्यो, अथवा डेङ्गी भएका अन्डा के अरे लामखुट्टेले पारेका अन्डाहरू जुन छन् त्यो अन्डाहरूबाट विकसित हुने प्रत्येक लामखुट्टेले चाहिँ डेङ्गी सार्न सक्षम हुन्छन्। त्यसै कारणले गर्दा त्यो पोहोर त्यहाँनिर देखियो बाफलको एरियामा ठ्याक्कै जाडो सुरु भयो। लामखुट्टेको वृद्धि विकास हुनको लागि पनि तापक्रम, ह्युमिडिटी, धेरै कुराहरू आवश्यक पर्दछ। त्यसपछि हराएर गयो। अब गर्मी यामसँगै यसपालि अलिकति अगाडि मनसुन सुरु भयो, त्यसको कारणले गर्दाखेरि चाहिँ अब यो जुन लामखुट्टेले त्यति बेला पारेको अन्डाहरू विकसित भए, ती विकसित भएका अन्डाहरू जुन छन्, अन्डाबाट जुन लामखुट्टे बन्यो त्यो लामखुट्टेले रोग सार्न सक्षम थियो। अब इपिसेन्टर भनौँ न एक किसिमको लामखुट्टेको बिरामी मैले हेर्दाखेरि चाहिँ धेरैजसो बिरामीहरू चाहिँ यो बालाजुतिरबाट, खुसीबु एरियाबाट होइन, ठुलो भर्याङ भन्ने त्यो एरियातिरबाट केसेसहरू आयो भने अनि त्यसपछि त्यहाँ काम गर्न जाने मान्छेहरूलाई लामखुट्टेले टोक्यो, ती मान्छे सङ्क्रमित भयो, आफ्नो घरमा गयो, कोही भक्तपुर गयो होला, कोही कतै गयो होला, अनि त्यो त्यहाँ रैथाने हाम्रो लामखुट्टे, त्यो लामखुट्टे इन्फेक्टेड भयो अनि अरू व्यक्तिहरूलाई सार्यो। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ अब लामखुट्टेको टोकाइबाट हुने डेङ्गी रोग काठमाडौँ जताततै छ।
यो जसलाई पनि हुनसक्छ। तर यसमा जुन भ्रमहरू छ नि, जस्तै यो डेङ्गी लागेपछि मरिन्छ अथवा डेङ्गी लाग्ने बित्तिकै रक्तस्राव हुन्छ अथवा बिरामीको बीपी घटेर हुन्छ नि समस्याहरू आइहाल्छ अथवा एकदमै हस्पिटल भर्ना भएर बस्नुपर्छ अथवा आइसियु राख्नुपर्छ भन्ने जस्ता किसिमका भ्रमहरू छन्, त्यो चाहिँ कदापि पनि ठिक होइन, त्यो भ्रम नै हो। यसलाई चाहिँ मैले के भन्छ, डेङ्गी ज्वरोलाई चाहिँ होइन धेरै बिरामीहरूले चाहिँ घरमै तपाईँको सिटामोल, हामीले प्यारासिटामोल र झोलकुरा खाएर व्यवस्थापन गर्न सकिन्छ। केही व्यक्तिहरू जसलाई चाहिँ हामीले वार्निङ साइन भन्छौँ अथवा अलिकति जटिलता देखिन थालेका बिरामीहरू भन्छौँ, त्यसमा चाहिँ यदि कोही डेङ्गी रोग लागेका बिरामीहरू पटक पटक हुन्छ नि उल्टी भइरहेको छ, पेट दुखिरहेको छ, अनि श्वास प्रश्वासमा समस्या आयो, गिजाबाट रक्तस्राव भएको देखियो होइन, अथवा दिशामा तपाईँको रगत आउने, उल्टीमा हुन्छ नि रगत मिसिएर आउने, त्यस्तो किसिमका लक्षण भएका व्यक्तिहरूलाई अस्पताल राखेर हामी उपचार गर्छौँ।
सङ्क्रमण देखिएका मध्येबाट यी लक्षण देखियो भने,
यी लक्षणहरू देखियो भने चाहिँ अनि अस्पताल राखेर भर्ना गर्नु, उपचार गर्नुपर्छ। ती व्यक्तिमा पनि कोही कोही व्यक्तिहरूको चाहिँ बीपी घटेर जान्छ, उसको रक्तनलीबाट प्लाज्मा भनौँ न फ्लुइड बाहिर निस्किन्छ, पानी बाहिर निस्किन्छ, फोक्सोमा जम्छ, पेटमा जम्छ, उसको बीपी घटेर जान्छ। त्यस्तो बीपी घटेर गइसकेको जुन अवस्था छ त्यो अवस्थामा चाहिँ हामीलाई आइसियुमा राखेर उसलाई हुन्छ नि बीपी बढाउनको लागि अरू जुन जो हामीले सलाइनहरू दिने कुराहरू छ होइन, त्यो उपचारहरू गर्छौँ। सो डेङ्गी ज्वरोमा ज्वरो 2 देखि 7 दिनसम्म बस्न सक्छ होइन, अन एन एभरेज भन्दाखेरि 5 दिन जति बस्छ अनि मानिसहरू ठिक हुन्छ।
भनेपछि अहिले जसरी हामी त्रासमा बस्नु परेको छ त्यो त्रासै चाहिँ होइन।
होइन, यस्तो सबभन्दा डेङ्गु रोग लाग्ने सम्भावना चाहिँ प्रबल छ अहिले। अहिले अझै 1.5 महिना हुन्छ नि तपाईँको चिसो हुन अथवा लामखुट्टेको एक्टिभिटी घट्नको लागि अझै 1.5 महिना जति लाग्न सक्छ होइन। जाडो सुरु भएको छैन नि, अझै भदौ छ अनि असोजको पनि दोस्रो तेस्रो सातासम्म यो लामखुट्टे एक्टिभ हुनसक्छ, चिसो राम्रोसँग बढेन भने। त्यस्तो अवस्थामा चाहिँ हामी जम्मैजना रिस्कमा छौँ, सुरक्षित चाहिँ हामी छैनौँ।
सुरक्षित चाहिँ आफू बन्नु पर्यो।
तर चाहिँ डेङ्गी रोगै हुन्छ नि लागिहाले पनि हो मरिहालिन्छ अथवा एकदमै जटिलता आउँछ अथवा हुन्छ नि डेन्जर रोग हो यो एकदमै भन्ने कुरा चाहिँ त्रास हुन जरुरी छैन।
भनेपछि लामखुट्टेको टोकाइबाट बच्नको लागि चाहिँ व्यक्तिगत रूपमा आफूले गर्नुपर्ने, अपनाउनु पर्ने सुरक्षाका उपायहरू चाहिँ अपनाउनु पर्यो।
एकदमै यो डेङ्गीलाई हामीले खालि हुन्छ नि किटबाट पत्ता लगाएर अथवा अस्पतालमा यति मान्छे भर्ना भयो नम्बर काउन्ट गरेर बसिरहेका छौँ अथवा डेङ्गीको कारणले मृत्यु भयो भनेर काउन्ट गरेर बसेका छौँ होइन, सङ्ख्या कति पुग्यो भन्ने मात्र प्रचारबाजी भएको छ। तर यो डेङ्गी सार्ने लामखुट्टे, यो डेङ्गीको ज्वरो कहाँ हो भनेर खोतल्ने काम भएको छैन।
थोरै ज्वरो आयो भने पनि मलाई डेङ्गु भयो कि भन्ने आशंकामा अस्पताल जानेहरूको भिड पनि बढ्यो। त्यसकारण चिकित्सकको सल्लाह लिएर मात्रै जाँच गर्नु भन्ने अपिल पनि स्वास्थ्य मन्त्रालयले गरिरहेको छ अहिले।
बिल्कुल के छ भन्दाखेरि अब डेङ्गी ज्वरो छ जुन छ, डेङ्गी ज्वरो लागेमा पनि तपाईँको उपचार भनेको केही परिवर्तन हुँदैन, यसमा चाहिँ एकदम ठुलो हुन्छ। डेङ्गी देखियो अब यसलाई चाहिँ अर्को एन्टिभाइरल दबाई चलाउने अथवा विशेष प्रकारको दबाई चलाउने भन्ने त्यस्तो केही पनि छैन। अब डेङ्गी रोग प्रमाणित भए पनि खाने प्यारासिटामोल नै अनि झोल कुराहरू नै खाने हो। एटलिस्ट दिनमा 4 देखि 6 घन्टामा एकपल्ट पिसाब आउने गरेर मजाले झोल कुरा खाने र जोर्नी दुख्ने अथवा त्यो हुन्छ नि ज्वरो आउने केही समस्या छ भने प्यारासिटामोल खाने हो होइन। अब तपाईँको डेङ्गी पत्ता लागे नै नलागे नै गर्ने कुरा त्यो, तर मैले भने नि वार्निङ साइनहरू देखेका छन्, त्यस्तो छ भने अस्पताल भर्ना गरेर राख्नुपर्छ। यो समस्या के हो भन्दाखेरि चाहिँ हाम्रो अहिले अब यति बेलाको ज्वरोलाई धेरै क्लिनिसियनहरू, प्यारामेडिक्स भनौँ न स्वास्थ्यकर्मी साथीहरूले डेङ्गी हो कि भनेर डेङ्गी परीक्षण गराउँदाखेरि सरकारले किनेका डेङ्गीका किटहरू हुन्छ नि अभाव हुन सक्ने सम्भावना छ। र अहिले डेङ्गी काठमाडौँमा फैलिरहेको अवस्थामा कोही व्यक्तिलाई ज्वरो आउँछ, टाउको दुख्छ, आँखाका गेडीहरू दुखेका छन्, मांसपेशीहरू एकदमै हुन्छ नि दुखेको छ, करकरी खाएको छ भने त्यो व्यक्ति डेङ्गी नै हुन्छ नि। यो त महामारीको रूपमा मैले भने यो लामखुट्टेले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तपाईँको साँझ बिहान टोक्छ, एकजनाबाट अगाउनु होइन, किन भन्दा हामी पनि एक्टिभ हुन्छौँ होइन, हामीले त्यो टोक्ने ठाउँमा पेट्टा हानिहाल्छौँ, त्यो उडिहाल्छ, पुरै अगाउनु पाउँदैन। धेरै मान्छेले टोक्छ, एउटै परिवारका मान्छे डेङ्गी सङ्क्रमित हुन सक्छन् एउटै लामखुट्टेबाट। मैले भन्न खोजेको यस्तो अवस्थामा चाहिँ हामीले कुनै पनि ठाउँमा आउटब्रेक भइरहेको अवस्थामा हुन्छ नि लक्षण एउटै किसिमका प्रकृतिका लिएर आउँछ भने त्यो डेङ्गी नै हो भन्ने हुन्छ त्यसमा। अनि त्यसलाई अर्को सामान्य हामीले गर्ने रक्त परीक्षण जुन सिबिसी भन्छौँ त्योबाट पनि क्लिनिसियनले राम्रोसँग जज गर्यो भने त्यसलाई हामीले पहिचान गर्न सक्छौँ।
अब यति सङ्केतहरू देखिएका पनि छन् होइन, काठमाडौँमा त अब महामारी फैलिने हो कि भन्ने एउटा आशंका त्रास पनि भइरहेको अवस्थामा आम महानगरवासीहरू अथवा आम नागरिकहरूले के के कुरामा सुरक्षित हुनको लागि आफूले काम गर्नुपर्छ यहाँले भनिदिनुहोस् न।
एकदमै यो यसमा दुईवटा कुरा एकदमै इम्पोर्टेन्ट छ। एउटा कुरा व्यवहार परिवर्तन भन्छु म। अब हामीले पटक पटक भनेका छौँ यो लामखुट्टेले साँझ बिहान टोक्छ, यो घरमा भित्र पनि हुन्छ बाहिर पनि हुन्छ होइन। अब त्यही भएर हामीले सकेसम्म घर बाहिर जान त्यो भएन, साँझ बिहान घर बाहिर ननिस्कने, निस्किनु पऱ्यो भने लामबाउले कपडाहरू लगाएर निस्किने, नढाकिएका भागहरूमा चाहिँ लामखुट्टेलाई धपाउने क्रिम जेलहरू त्यस्तो पाइन्छ, त्यसको प्रयोग गर्ने। दोस्रो कुरा यो घरभित्र पनि आएर टोक्ने भएको भएर हामीले घरभित्र त्यसलाई प्रवेश दिनु भएन। त्यसको लागि हामीले जाली ढोकाहरू हाल्नु पऱ्यो होइन, जालमा जाली हाल्नु पऱ्यो। अनि त्यसपछि घरभित्रै बस्दाखेरि लामखुट्टे छन् भने त्योबाट बच्नका लागि विभिन्न किसिमका इलेक्ट्रोनिक डिभाइसेसहरू होइन, कोइलहरू दुनियाँ पाइन्छ, त्यसको प्रयोग गरेर बस्नु पऱ्यो। झुल टाँगेर सुत्नु पऱ्यो दिउँसै सुत्दाखेरि पनि, किनभने यो साँझ बिहान एक्टिभ हुने भएको भएर झुल टाँगेर सुत्नु पऱ्यो। यो एउटा कुरा भयो। एउटा
जस्तै दिउँसो लामखुट्टेले टोक्यो भने चाहिँ बढी सङ्क्रमण हुन सक्ने भनेर जुन चर्चामा आइरहेको छ, यो दिउँसो मात्रै टोकेर हुन्छ अथवा चाहिँ बिहान बेलुका टोकेबाट पनि हुन्छ?
यो कस्तो यो बिरामी यो लामखुट्टे जुन चाहिँ यसको एक्टिभिटी के एक्टिभ हुने टाइम हुन्छ नि भन्नाले यो एकदमै घुम्ने डुल्ने अथवा मानिस खोज्दै हिँड्ने अथवा रगत खोज्दै हिँड्ने बेला यो लामखुट्टेको चाहिँ बिहान बेलुका धेरै हुन्छ, साँझ बिहान भन्छु म। अनि साँझ बिहान यसको एक्टिभिटी धेरै हुन्छ। अनि यसले अरू बेला पनि टोक्न सक्छ, जस्तो अँध्यारो कोठामा बस्नुभएको छ भने दिउँसो पनि टोक्न सक्छ होइन। यो अँध्यारो ठाउँ रुचाउँछ अलिकति, साँझ बिहानमा यो एक्टिभ हुन्छ। त्यसै कारणले साँझ बिहान हो यो लामखुट्टेको एक्टिभिटी हुने भएको भएर हामीले चाहिँ साँझ बिहान सकेसम्म चाहिँ टोकाइबाट बस्नु भन्ने हो पहिलो कुरा। दोस्रो कुरा चाहिँ अघि मैले भन्दै थिएँ, एउटा त व्यवहार परिवर्तनको कुरा भयो, अर्को चाहिँ के छ भन्दाखेरि यो लामखुट्टेको जरो कहाँ हो, यो डेङ्गीको हामीले हेर्नु के छ भन्दाखेरि हामीले जरो खोजेकै छैनौँ। यहाँ अघि मैले प्रश्न पारेँ, कोही व्यक्तिलाई डेङ्गी भएको छ, त्यसलाई कुनै लामखुट्टेले टोक्यो भने त्यो लामखुट्टे सङ्क्रमित भयो, त्यसले त्योबाट जन्मिने जति पनि अन्डाहरू छन् विकास भएर पछि लामखुट्टे बन्छन्, त्यसबाट डेङ्गी सार्न सक्ने क्षमता हुन्छ। भनेपछि हामीले त्यो सङ्ख्या खोज्ने कि यो लामखुट्टेलाई धपाउन खोज्ने, लामखुट्टेलाई धपाउन हाम्रो लागि इम्पोर्टेन्ट कुरा हो। त्यही भएर यसले जहाँ जहाँ तपाईँको अन्डा पार्छ, अन्डा विकसित हुने ठाउँहरू त्यो हामीले नै व्यवस्थापन गर्दैका छौँ, हामीले नै।
हामी आफैले सतर्कता अपनायौँ भने बस्न धेरै हुन्छ।
अनि मैले यहाँ के भने हामीले उनीहरूको वासस्थान बनाइदिएछौँ कि हामीले गमला राख्दैछौँ, गमलामा पानी जमेको छ, त्यसको प्लेटमा पानी जमेको छ। सँगसँगै तपाईँले हेर्नुभयो भने टायर यत्तिकै फालिएका छन्, बोतलमा हामीले पानी राख्छौँ होइन, बोतलका बिर्काहरू यत्तिकै फालिएका छन्, प्लास्टिकका पोकाहरू यत्तिकै फालिएका छन् घर वरिपरि, त्यहाँ पानी जम्छ, त्यहाँ अन्डा पार्छ, त्यही अन्डाबाट लामखुट्टेको वृद्धि विकास हुन्छ। त्यो अनि त्यही लामखुट्टे सङ्क्रमित रहेछ भने हाम्रो घर टोलमा डेङ्गीको आउटब्रेक हुनसक्छ। त्यही भएर चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि लामखुट्टेको जति वृद्धि विकास हुने ठाउँहरू छ हाम्रो घर वरिपरि, त्यसलाई हामीले नष्ट गर्न जरुरी छ।
घर वरपरको सरसफाइमा प्रमुख ध्यान दिएर पानी जम्ने खाल्डाखुल्टीहरूलाई चाहिँ व्यवस्थापन गर्न सक्यो भने बस्नको लागि धेरै महत्त्वपूर्ण भूमिका चाहिँ हुन्छ।
अब हामीले एकदमै तपाईँको यदि डेङ्गीको रोकथाम गर्ने हो भने यसलाई हामीले खोजेर नष्ट गर अभियान भन्छौँ। यो खोजेर नष्ट गर अभियानलाई हामीले आम जनमानसबाट सुरु गरेर एक महान अभियानका रूपमा लग्यो भने पक्कै पनि यो काठमाडौँ अथवा पोखरा अथवा अहिले अन्य जिल्लामा जहाँ जहाँ डेङ्गीका केसेसहरू देखाएका छन् त्यहाँ चाहिँ हामीले यसलाई कन्ट्रोल गर्न सक्छौँ।
जहाँ जहाँ छ
होइन भने नम्बर काउन्ट गर्ने मात्र कुरा हुन्छ कि अब यति बिरामी भए त्योभन्दा अरू के हुन्छ नि, केही हुनेवाला छैन।
सङ्ख्या यतिजना बिरामी बढ्यो भन्ने चाहिँ भयो।
त्यही भएर मैले पटक पटक के भनेको छु भने जसरी बागमती सरसफाइ अभियान भयो अनि अस्ति कुरा पनि चल्यो होइन, के अरे सेना परिचालन भन्ने त्यो त्यस्तो किसिमको हाम्रो इन्फर्मेसन थिएन क्या। हाम्रो के थियो भने बागमती सरसफाइमा सेनाका दाजुभाइ पनि आउनुभएको थियो, पुलिसका दाजुभाइ पनि आउनुभएको थियो, निजामती कर्मचारीहरू पनि थिए, अनि एनजिओका साथी हुनुहुन्थ्यो, पत्रकार मित्रहरू हुनुहुन्थ्यो, जम्मैजना थियौँ, स्कुलका विद्यार्थीहरू थिए। भनेको चाहिँ हामीले बागमती सरसफाइको लागि त्यत्रो ठुलो अभियान गऱ्यौँ भने अहिले यो डेङ्गी रोगको प्रकोप जुन बढिरहेको छ, हामीले घर घरमा गएर खोजेर नष्ट गरेर कार्यक्रम घर घरबाट, वडा वडाबाट होइन, एउटा गाउँपालिकाबाट, नगरपालिकाबाट त्यसलाई ठुलो मूर्त रूपमा जानुपर्ने थियो कि हाम्रो चाहना त्यो थियो। के भन्दाखेरि यदि डेङ्गीलाई हामीले रोकथाम गर्ने हो भने लामखुट्टेलाई धपाउन जरुरी छ।
जति यहाँले सुरुवातमा पनि भन्नुभयो सेना प्रहरी परिचालनको कुरा नै आए होइन, जहाँ मानिसहरूलाई जनतालाई धेरै त्रास पनि त्यस शब्द चयनले पनि त्रास बटुलेको छ, यो के हो यो चाहिँ?
अब हेर्नु, परिचालन होइन क्या, त्यो भनेको तपाईँको सहभागिता हो होइन। तपाईँले बागमती अभियानमा मुख्य सचिवज्यू पनि आउनुभयो, मन्त्रीज्यूहरू पनि आउनुभयो, सेनाका साथीभाइ दाजु होइन, बुझाइ गलत भयो, त्यो बुझाइ गलत भयो।
सेना प्रहरी परिचालनको बुझाइ गलत भयो,
हामीले यसलाई अभियानका रूपमा सुरु गर्नुपर्छ।
सरसफाइका लागि सेना परिचालन पनि आउनु पर्यो भन्ने होला,
होइन, सरसफाइका लागि होइन, सरसफाइका लागि जम्मैजना सहभागी हुनु पर्यो, सहभागी हुनु पर्यो। अब अलिकति सजिलो हुन्छ नि अब गर्नको लागि, इनिसिएसन गर्नको लागि हाम्रो सुरक्षा निकाय पनि सहज छ होइन भन्ने हिसाबले त्यो कुरा आएको हो। तर यहाँनिर उहाँहरूको मात्र रोल हुँदैन, यहाँ सम्पूर्ण व्यक्ति, प्रत्येक घरका नागरिकहरू, प्रत्येक सोसाइटी हुन्छ नि, समाजमा बस्ने व्यक्तिहरू जम्मैको एकदमै ठुलो रोल हुन्छ।
बुझाइ फरक पऱ्यो।
स्कुलमा शिक्षा दिन जरुरी छ। विद्यार्थीहरूले घरमा जान्छ, आमा यो लार्भा रहेछ, यसलाई नष्ट गर्नुपर्छ भनेर पानी जमेका ठाउँहरू खोज्न उनीहरूले प्रेरित गर्न सक्छन्। र अर्को कुरा के छ भन्दाखेरि चाहिँ यदि हामीले डेङ्गीलाई कन्ट्रोल गर्नु भने अझै 1.5 महिना जति बाँकी छ काठमाडौँमा अथवा पोखरामा जहाँ चाहिँ हुन्छ नि उष्ण समय अथवा लामखुट्टेको वृद्धि विकास हुने, आजैबाट यो अभियानको लागि कोही न कोहीले लिड गर्नुपर्छ। त्यो नगरेसम्म तपाईँको क्षणिक अब कहीँ कहीँ तपाईँले अघि मलाई भन्दै हुनुहुन्थ्यो यो के अरे धुवाँ छाड्ने काली भएको छ भन्ने कुरा, त्यसले कन्ट्रोल हुँदैन। किन भन्दा त्यसले लार्भालाई मार्दैन। त्यसले जति धुवाँले जति वयस्क लामखुट्टे छ त्यो लामखुट्टेलाई भेट्यो भने त्यो लामखुट्टेलाई मार्छ, नत्र अरूलाई मार्दैन।
भनेपछि अहिले जसरी धुवाँ छर्ने काम गरिएको छ,
हाम्रो घरभित्र लामखुट्टे छ, प्रत्येक घरको घरभित्र लामखुट्टे छ। छतमा तपाईँले लामखुट्टेको ब्रिडिङ साइट राख्नुभएको छ, एक दुईवटा बाहिर निस्केका लामखुट्टे उडेका लामखुट्टे नासै गर्दैमा डेङ्गी कन्ट्रोल हुँदैन। त्यो एउटा हाम्रो कस्तो भन्दाखेरि बुझाइमा यो डेङ्गी कन्ट्रोल गर्नको लागि चाहिँ सबैभन्दा ठुलो काम भनेको खोज र नष्ट गर हो, होइन? खोज र नष्ट कार्यक्रम सञ्चालन गरेर हटाइ जम्मै लामखुट्टेहरूको वृद्धि विकास हुने ठाउँ हटाइसकेपछि बाँकी रहेका बाँचिएका हुन्छ नि एडल्ट लामखुट्टेहरू मार्नलाई त्यो एउटा हुन्छ नि एडको रूपमा युज गर्न सकिन्छ।
लामखुट्टेलाई बढ्न नदिने अवस्थाको सिर्जना गर्नु पर्यो। तपाईँ हाम्रै घर वरपर नै हामीले लामखुट्टेको वृद्धि हुने बाटो चाहिँ बनाइरहेका छौँ, त्यसलाई नै
अन्त्य गर्नु पर्यो। अब हेर्नु यहाँनिर के छ भन्दाखेरि तपाईँको घरको छिमेकी कोही व्यक्ति सङ्क्रमित हुनुभयो डेङ्गी कहीँ काममा जाने बेलामा, अथवा तपाईँको तराईका जिल्लाबाट आउनुभयो अथवा इन्डियाबाट आउनुभयो, अहिले डेङ्गीको प्रकोप साउथ इस्ट एसिया हाम्रो रिजनमा नै एकदमै महामारीका रूपमा छ, होइन? पचासौँ हजार मान्छेहरू बङ्गलादेशमा सङ्क्रमित भएको छन्, फिलिपिन्समा त्यस्तै छ, पाकिस्तानमा त्यस्तै छ, भुटान जस्तो देशमा।
अहिले तपाईँ हामीले गफ गरिरहँदाखेरि डेङ्गुको महामारी नै भन्न सक्ने अवस्था हो कि होइन?
अब यस्तो सङ्ख्या बढेको छ, होइन? अब सङ्ख्या भएर अब कति जिल्ला देशहरूमा जस्तै थाइल्यान्डमा केही समयको लागि हुन्छ नि धेरै मान्छेहरू मऱ्यो भनेर, किन भन्दाखेरि थाइल्यान्डमा पहिल्यैदेखि डेङ्गी फैलिरहेको ठाउँ हो, त्यहाँ धेरै 4वटा प्रजातिका डेङ्गी भाइरस पाइन्छ, होइन? पहिला सङ्क्रमित मान्छेलाई दोस्रो पालि सङ्क्रमण हुँदाखेरि मृत्यु हुन सक्ने सम्भावना अथवा बिरामी सिकिस्त हुनुपर्ने सक्ने सम्भावना केही हदसम्म अलिक बढी हुन्छ। अब उनीहरूको देशमा बिरामीहरू होइन, जस्तै फिलिपिन्समा पनि हुन्छ नि 50,000मा 600जना जतिको मृत्यु भएपछि उनीहरूले कन्ट्रोल गर्नको लागि एक किसिमको डिक्लेयर चाहिँ गर्छन्, महामारी डिक्लेयर टाइपको। तर हाम्रो देशमा अहिलेसम्म चाहिँ हामीले त्यो डिक्लेरेसन भन्दा नि यसलाई प्रकोपको रूपमा भनेका छौँ। र डेङ्गीको प्रकोप चाहिँ तपाईँको अहिले पहाडी जिल्लाहरूमा पनि प्रशस्त रूपमा बढ्दो छ।
भनेपछि अब हामी यसलाई सङ्क्रमण रोक्ने अभियानका रूपमा अथवा न्यूनीकरण गर्ने अभियानमा जाने बाहेक विकल्प हामीसँग छैन।
हेर्नु, अब यहाँनिर एकदमै बुझ्नुपर्ने कुरा के छ, मैले भने लामखुट्टेको यो जुन पोथी लामखुट्टेले हुन्छ नि बच्चा पार्ने बेलामा मान्छेलाई टोक्छ, यो दिउँसो एक्टिभ हुन्छ, हामी पनि एक्टिभ हुन्छ नि, धेरै मान्छेलाई टोक्छ यसले अगाउनको लागि, होइन? त्यो एउटा कुरा भयो। अर्को कुरा यसले सङ्क्रमित भइसकेपछि यसले पारेका अन्डाहरू चाहिँ तपाईँको सङ्क्रमित हुन्छन्। र त्योबाट किन मैले भनेको त्यो त्यसको वृद्धि विकास भयो भने अनि तपाईँको त्यसले पनि रोग सार्न सक्छ।
अब स्थानीय अहिले बलियो
यहाँनिर एउटा कुरा के बुझ्नुपर्छ भने अर्को वर्ष काठमाडौँमा त्यही अन्डाबाट जुन लामखुट्टे बन्छ त्यसले सार्छ। त्यही भएर अहिले अब अभियानको रूपमा अहिलेलाई कन्ट्रोल गर्नको लागि यसलाई हुन्छ नि रोकथाम गर्नलाई कार्यक्रमहरू सञ्चालन गर्न जरुरी छ। अब साउथ इस्ट एसिया अब डेङ्गी तपाईँको हुन्छ नि हामी तराईका जिल्लाहरूमा थिए, तराईको जिल्लामा हुँदा अलिकति लिमिटेड चर्चा परिचर्चा हुन्थ्यो। अब राजधानीमै भइसकेपछि यसको चर्चा परिचर्चा बढेको छ। यो कुरामा मलाई खुसी लागेको छ कि यसको परिचर्चा पहिल्यैदेखि नै यसको बारेमा हाम्रो छलफल हुन जरुरी थियो। अब राजधानीमा देखिसकेपछि यो अर्को वर्ष पनि राजधानीमा देखिन सक्छ, होइन? अहिले सङ्क्रमण नभएका व्यक्तिहरूलाई अर्को वर्ष सङ्क्रमण हुन सक्छ। भनेपछि अब डेङ्गी र हामी सँगसँगै बाँच्छौँ क्या अबको जेनेरेसनमा।
डेङ्गी सुरु भयो, अब काठमाडौँका आम नागरिकहरूले लामखुट्टेबाट बच्नको लागि अब अहिलेदेखि अभियान सुरु गरेन भने आगामी वर्ष हामी झन् त्रासमा बस्नुपर्छ भन्ने कुरो बुझ्नु पर्यो।
यो मैले बिल्कुलै मैले त्यही भन्न लागेको थिएँ। दुईवटा पक्ष, एउटा त आम जनताले डेङ्गी सार्ने लामखुट्टेको बारेमा सम्पूर्ण जानकारी हुन जरुरी भयो, त्यसलाई नष्ट कसरी गर्ने, त्यसलाई कसरी हटाउने भन्ने कुराको इन्फर्मेसन चाहियो एउटा कुरा। जम्मैलाई स्वास्थ्य शिक्षा चाहियो। त्यो सबैभन्दा सजिलो उपाय भनेको हाम्रो स्कुलमा दिने शिक्षामा दियौँ भने उसले घरका परिवारका जम्मै बुवा आमालाई गएर भन्छ, एउटा सजिलो तरिका त्यो छ। दोस्रो कुरा अब सरकारले पनि यसको बारेमा रणनीति बनाउन, महानगरपालिकाले रणनीति बनाउन। अहिले त हाम्रो सरकार जताततै छ, खालि केन्द्रीय सरकार मात्र सङ्घीय सरकार मात्र छैन, होइन? हाम्रो प्रादेशिक सरकार छ, होइन? प्रत्येक ठाउँमा चाहिँ हाम्रो सरकार छ। ती सरकारहरू, स्थानीय सरकारहरूले पनि आफ्नो ओडामा, आफ्नो एरियामा, होइन, आफ्नो गाउँपालिका नगरपालिका के छ त्यहाँ डेङ्गीको प्रकोप न्यूनीकरण गर्नको लागि प्लानिङ सुरु गर्नु पऱ्यो क्या आजबाट।
जनचेतना अभिवृद्धि नै पहिलो प्राथमिकता।
एकदमै जनचेतना अभिवृद्धि एकदमै प्रथम कुरा हो होइन। म पनि अहिले मिडियामा धेरै जान थालेको छु, किन भन्दा यो इन्फर्मेसन चाहिँ सम्पूर्णलाई जाओस् भन्ने कुरा हो। यो इन्फर्मेसन स्कुलबाट नै सुरु हुनुपर्छ, स्कुलको शिक्षामा पनि राखिनुपर्छ डेङ्गी कन्ट्रोलका बारेमा। किन भन्दा डेङ्गी आइसक्यो कि अब हुन्छ नि तपाईँको जताततै डेङ्गी देखिसकेपछि त यो त हाम्रो सँगसँगै हुर्किने एउटा रोग भयो अब, भनेपछि यसको शिक्षा सम्पूर्णलाई हुनु जरुरी छ।
हामीले शिक्षाको कुराकानी गरिरहँदाखेरि, जनचेतना अभिवृद्धिका कुराकानी गरिरहँदाखेरि मन्त्रालय लगायत स्थानीय सरकारले गर्ने जति पनि प्रचार प्रसार छ सम्बन्धित ठाउँमा चाहिँ पुगेन होइन, पत्र पत्रिका दियो अथवा कता कता दियो, त्यो चाहिँ जहाँ पुग्नु पर्ने त्यहाँ पुगेन, खर्च चाहिँ अनावश्यक खर्च भयो भन्ने पनि बेला बेलामा चर्चा आउँछ नि।
हजुर, हुनसक्छ। किन भन्दा अब अहिले पनि काठमाडौँमा आउने काम गर्ने व्यक्तिहरूको पहुँचमा टेलिभिजन अथवा रेडियो अथवा तपाईँको हुन्छ नि अन्य मिडियाहरू नपुगेको हुनसक्छ।
यहाँको अनुभवले के भन्छ?
अब त्यस्तो ठाउँमा उहाँहरू चाहिँ भर्नरेबल, उहाँहरूलाई हुन्छ नि समस्या हुनसक्छ। त्यही भएर अहिले त हाम्रो यो सरकार जुन स्थानीय सरकार छ, लोकल ठाउँ छ, ऊ आफैले त्यहाँ रोल खेल्न सक्छ होइन। त्यहाँ माइकिङ गर्ने, इन्फर्मेसन दिने,
टोल टोलमा स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ,
घर दैलो कार्यक्रमहरू गर्ने, घर घरमा गएर हो तपाईँको यो रहेछ यसलाई हटाउनुपर्छ भन्ने होइन कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने होइन। अब अहिले के छ भन्दा सङ्घीय सरकारले चाहिँ उहाँहरूको रोल भनेको टेक्निकल सपोर्टको लागि मात्र रोल हुन्छ। प्रादेशिक सरकार छ होइन, त्यसपछि स्थानीय निकाय छ। सबैभन्दा ठुलो रोल चाहिँ स्थानीय निकायबाट हुनुपर्छ जस्तो लाग्छ मलाई।
स्थानीय सरकारमा रहेका स्वास्थ्य स्वयंसेविकाहरूलाई मात्रै परिचालन गर्न सक्यो भने पनि धेरै मात्रामा जनचेतना अभिवृद्धि गर्न सकिन्छ भन्यो भने के हुन्छ?
यहाँनिर के छ, एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि त्यो परिचालन जुन स्वास्थ्य स्वयंसेविका मात्र भएर हुँदैन। अब यहाँनिर के छ, तपाईँको एकपल्ट परिचालन होलान्, जालान् भन्लान् होइन, अब तपाईँको 3 देखि 9 8-9 दिनमा फेरि त्यहाँ अर्को लार्भा डेभलप हुन सक्छ।
निरन्तर।
पानी पोखिदियो अनि त्यसपछि आएर त्यसलाई फेरि खडा गरेर राखिदियो, घरमा हुन्छ नि हो कसले यसलाई कोल्टाइदियो भनेर उठाइदिन सक्छन् मान्छेहरूले होइन। अनि त्यो जुन इन्फर्मेसन छ, जुन यो खोजेर नष्ट गरेर भन्ने कार्यक्रम छ, त्यो प्रत्येक घरबाट आफैले सुरु गर्नुपर्छ। हामीले त्यही टेक्निकल स्वास्थ्यकर्मीहरूले टेक्निकल सपोर्ट गर्न सक्छन् होइन, यो लार्भा यसरी फाल्नुपर्छ भन्ने कुराहरू। तर प्रत्येक घरको नागरिक सचेत नभएसम्म हामी जस्तो जुन विकासोन्मुख देश छ होइन, हाम्रो जुन फाइनेन्सियल रिसोर्सेसहरू छ, जस्तै हेर्नु भने स्वास्थ्यकै बजेट पनि WHOले 10% भन्दा माथि हुनुपर्छ भन्छ, तर अहिलेसम्म 4% भन्दा माथि गएको छैन। भनेपछि हामी जनता नै सचेत हुनुपर्छ भन्ने कुरामा चाहिँ म विश्वास राख्छु। र जनतालाई सचेतना गराउने कार्यमा चाहिँ अब स्वास्थ्यको पनि एकदमै ठुलो रोल हुन्छ। स्वास्थ्य बाहेक पनि अहिले मिडियाकर्मीहरूको एकदमै ठुलो रोल देख्छु। किन भन्दाखेरि अब हामीले न्युज दिने बेलामा कतिपल्ट मैले के देख्छु, मान्छे मरेका समाचारलाई प्रथम पृष्ठमा राखिन्छ होइन, डेङ्गीले मान्छे मऱ्यो, तर डेङ्गीको खास के हो अवस्था भन्ने कुराहरू नबुझिकन त्यो राख्दा मान्छेहरू त्रासमा हुन्छन्, डरमा हुन्छन् होइन, त्रासमा छन्।
अहिले जसरी हामी त्रासमा छौँ,
मैले केही फेसबुकमा पनि देखेँ, लामखुट्टेले टोक्छ कि भनेर भागिरहेको छु भन्ने त्यो हुन्छ जोक्सहरू त्यस्तो पनि आउन थालेछ। भनेको चाहिँ हामीले त्यस्ता त्रासहरूलाई चिर्न जरुरी छ।
सकारात्मक कुराहरूभन्दा नकारात्मक कुराहरू चाहिँ बढी फैलिएका छन् सामाजिक सञ्जालदेखि मिडियामा पनि भन्यो भने ठिक होला।
बिल्कुल त्यही। अनि हामीले हामीले नै पनि सकारात्मक कुराहरू गर्दा नै गर्दैनौँ, सकारात्मक कुराहरू पढ्दा पनि पढ्दैनौँ। यो एक किसिमको त्यो चेतना छ क्या हाम्रो मानिसहरूमा। र नेगेटिभ मेसेज दिँदाखेरि एटलिस्ट मिडियाहरूमा होइन अलिकति जिम्मेवारीपूर्ण भूमिका चाहिँ जानुपर्छ जस्तो मलाई लाग्छ। र डेङ्गीको यसको यथार्थ के हो भनेर बुझाउन जरुरी छ। जस्तै एउटा इक्जाम्पल, डोटीमा एकजना बिरामीको मृत्यु भएको कुरा आयो होइन, एकजनालाई डेङ्गी हुने, एकजनाकै मृत्यु हुने, मलाई त्यो अचम्म लाग्यो। अनि त्यसपछि मैले केही डकुमेन्टहरू हेरेँ, उहाँको डेङ्गीको टेस्ट जम्मै पोजिटिभ छ होइन, त्यसपछि आएर स्क्रब टाइफस भन्ने रोगको पनि पोजिटिभ छ होइन, अनि उहाँ 7-8 दिन अस्पताल भर्ना भएर रिफर हुनुभएको छ। त्यहाँ बुझाइ भएन कि अब हामीले त्यो डेङ्गी नै हो भनेर प्रमाणित गर्नलाई त उहाँको जाँच रगतको हुन्छ नि PCR मेथडबाट 100% भन्ने कुरा हुन्थ्यो होला। अब भनेपछि डेङ्गीले मान्छे डोटीमा मऱ्यो भन्दाखेरि डोटीवासीहरूलाई कत्रो कुरो समस्या भयो होला होइन। अथवा त्यसको इन्फर्मेसन चाहिँ जहिलेसम्म सरकारले आधिकारिक रूपमा त्यसलाई खण्डन गर्दैन होइन, यो हो भन्दैन, तबसम्म बाहिर मिडियामा त्यस्तो इन्फर्मेसनहरू होइन कहीँ सुनेको हुँदैन।
डेङ्गु बाहेक अन्य रोगले पनि मृत्यु भएको हुनसक्छ,
त्यो व्यक्तिको स्क्रब टाइफस पनि पोजिटिभ छ होइन, अब उसका लक्षणहरू हेर्दाखेरि बिल्कुलै डेङ्गी जस्तो लाग्दैन सुरुबाटै त्यो मैले चर्चा डेङ्गी आइरहेछ त्यो।
तर चर्चा चाहिँ डेङ्गुबाट मृत्यु भयो भन्ने आयो।
त्यही भएर चाहिँ हामीले चाहिँ जहिलेसम्म ती कुराहरूलाई स्वास्थ्यले जुन निकाय छ, बोल्ने निकाय छ, त्यो निकायले जहिलेसम्म राम्रोसँग बोल्दैन तहिलेसम्म त्यो हुन्छ नि मिडियामा प्रचारबाजी गर्दाखेरि चाहिँ नेगेटिभ मेसेजको फ्लो हुन्छ, जसले गर्दाखेरि जनताहरू त्रसित हुन्छन्।
जस्तै अहिले डेङ्गुको चर्चा गरिरहँदाखेरि औँलोको विषयमा बैठक बस्यो, औँलोको विषयमा भन्ने खालको नि चर्चा र बहस आएको छ, यो मोड्न खोजिएको अथवा के हो?
होइन, यस्तो हो, तपाईँको के हो भन्दाखेरि डेङ्गी पहिला पनि थियो, तराईका जिल्लाहरूमा त्यो धेरै बहस हुन्थेन, पहाडी जिल्लामा देखियो, काठमाडौँमै देखिएपछि यसका बहसहरू बढ्न थालेको हो।
मफसलमा रोग देखिँदा त्यति चर्चा र बहस हुन सकेन, अहिले काठमाडौँ केन्द्रित भएको कारणले यत्रो चर्चा र बहस हुनुको कारण चाहिँ काठमाडौँमै देखिएर हो।
एउटा त राजधानीको कुरा भयो, अर्को कुरा चाहिँ हाम्रा सञ्चारकर्मीहरू, सञ्चार साथीहरू, सञ्चारका विभिन्न माध्यमहरू चाहिँ काठमाडौँमा पनि धेरै छन्, त्यसले गर्दाखेरि पनि यसले चर्चा पाएको हो होइन।
बढीभन्दा बढी क्रियाशील,
अनि अर्को कुरा चाहिँ तपाईँको अघि जुन हामीले यो डेङ्गे रोगको रोकथामको कुराहरू गऱ्यौँ होइन, इन्फर्मेसन सेयरिङका कुराहरूमा यसमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ हामीले पोजिटिभ मेसेज दिनुपर्छ पहिलो कुरा। अनि यहाँ अघि तपाईँले जोड्दै हुनुहुन्थ्यो मलेरियाको कुरा आयो। अब अहिले के छ, यो समय जुन छ यो समयमा विभिन्न किसिमका रोगहरू सँगसँगै गइरहेका छन्। अहिले मौसमी रोगाखोकीका बिरामीहरू पनि तपाईँको देखिन थालेका छन् होइन। अब हामीले यहाँ यी कुराहरू पनि सँगसँगै चर्चा गर्नुपर्ने जरुरी छ, यसका कार्यक्रमहरू नै सञ्चालन गर्न जरुरी छ। जस्तै अब मास्क लगाउनुहोस्, हाकछेउ गर्दाखेरि मुख छोप्नुहोस् होइन, हात नमिलाउनुहोस्, नमस्ते गर्नुहोस्, साबुन पानीले लगातार हात धुनुहोस्, यो इन्फर्मेसन पनि सँगसँगै जानुपर्ने छ। कहिलेकाहीँ कस्तो हुन्छ, एकैपल्ट एउटा रोग देखिँदाखेरि अन्य रोगहरू चाहिँ स्याडोमा पर्न जान्छन्, जसको कारणले गर्दा बिरामीहरूलाई जोखिम हुनसक्छ।
कहिलेकाहीँ डक्टरहरू बिच पनि छलफल हुन्छ होला, हात धुने विषयमा निकै चर्चा र बहस हुन्छ, सरकारले अभियान चलाउँछ होइन, तर मुख धुने कुरामा चाहिँ, मुखभित्रका कुरामा चाहिँ कहिले पनि ख्याल गरेन भन्ने चर्चा पनि आउँछ।
होइन, अहिले नन कम्युनिकेबल डिजिजको जुन पनि सेन्टर छ इडिसिडी अन्तर्गत होइन, हाम्रो महाशाखा अन्तर्गत भएका यस्ता ओरल हेल्थका हजारौँ कार्यक्रमहरू त्यहाँ सञ्चालन भएका छन्। अब यसको इन्फर्मेसन क्लियरली अरू रोग हो, किन भन्दाखेरि इन्फ्लुएन्जाको कुरा गर्दाखेरि चाहिँ हामी मास्क लगाउने, हात धुने कुराहरू चर्चा गर्नु बिल्कुलै जरुरी छ। किन भन्दा यो जुन हामीले मौसमी रोगाखोकी भन्छौँ यो एकदमै चाँडै फैलिन सक्छ, धेरै मान्छेहरू एकैपल्ट सङ्क्रमित हुन सक्छन्। जस्तै 1918कै तपाईँले उदाहरण हेर्नुहुन्छ भने स्पेनिस फ्लू भयो, धेरै व्यक्तिहरूको मृत्यु भयो। हामीलाई एउटा मात्र डर के हुन्छ भन्दाखेरि यो इन्फ्लुएन्जाको भाइरस केही परिवर्तन भएर आयो भने यसको जोखिम होइन, यसको कारणले गर्दा हुने कुनै मृत्युदर एकदमै धेरै हुन सक्ने सम्भावना रहन्छ। त्यही भएर यो रोगको विषयमा चाहिँ धेरै परिचर्चा हुने गर्दछ र हुनु पनि पर्दछ। हामीले चाहिँ यसको परिचर्चाहरू धेरै गर्छौँ। ओरल हेल्थका कार्यक्रमहरू पनि तपाईँको नन कम्युनिकेबल डिजिजको जुन महाशाखा छ त्यहाँबाट धेरै कार्यक्रमहरू सञ्चालन भएका छन्।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, मलाई मौका दिनुभयो।
दर्शकवृन्द, अहिले डेङ्गुको चर्चा छ, बहसको विषय बनेको छ र यसबाट बच्नका लागि तपाईँ हामी सबैले आफ्नो घरबाट सुरक्षाका विधिहरू अपनाउन आवश्यक छ। लामखुट्टे बाँच्ने, लामखुट्टेको लार्भाहरू उत्पादन हुने ठाउँ हामीले उत्पादन स्थललाई नै बन्द गर्न सक्यौँ, ती कुराहरूलाई हामीले अन्त्य गर्न सक्यौँ भने पनि हामी यो डेङ्गुको रोगबाट बच्न सक्छौँ। त्यसकारण तपाईँ हामी प्रत्येक घर घरबाट लामखुट्टे उत्पादन हुने ठाउँलाई नै अन्त्य गर्नेतिर लाग्यौँ र जनचेतना अभिवृद्धि भयो भने पक्कै पनि हामी यसबाट, यो रोगबाट न्यूनीकरण र सङ्क्रमणबाट बच्न सक्छौँ भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि हामी नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।